अनुकूल भूगोल, हावापानी, उच्च बजार मूल्यका कारण राम्रो आम्दानीको सम्भावना भएकाले पर्वतको लेकफाट सालिजाका साथै म्याग्दीको राम्चे, तोरीपानी र किमचौरमा किवी खेती विस्तार गरिएको छ। केही वर्षअघि परीक्षणका लागि लगाइएको बोटले उत्पादन दिन थालेपछि कृषकले व्यावसायिक खेती विस्तार गरेका हुन्। लहरा प्रजातिको किवी समुद्री सतहदेखि 1200 देखि 2500 मिटर उचाइको भूगोलमा खेती गर्न सकिन्छ। व्यावसायिक महत्व बुझ्नुका साथै आम्दानीको सम्भावना भएकाले किवीको खेतीतर्फ कृषकको आकर्षण बढेको छ।
त्यही बिरुवालाई चाहिँ अहिले हामीले पछि पहिला पहिला त राम्रो छैन, यो मिठो छैन भन्ने कुरो भयो, 2-4 वर्षपछि फल्यो। अनि अहिले आएर प्रचार हुँदै हुँदै जाँदाखेरि चाहिँ यो एकदम राम्रो रहेछ भन्ने चाहिँ जनमानसले थाहा पाइसके। त्यसैले अहिले 2-4 घरहरूले चाहिँ अब 15-20 वटा, 20-30 वटा लगाउनु भएको छ। अनि अरू प्रत्येक घर कुरिएले चाहिँ एकवटा दुईवटा गर्दा गर्दै अब 3-4 वटा सम्महरू चाहिँ लगाएका छन्। अब नलागेको घर भनेको छैन।
28 वर्षअघि जापानबाट आएका स्वयंसेवकले म्याग्दीको राम्चेमा पहिलो पटक भित्राएको किवीको बोटले अझै पनि फल दिइरहेको छ। स्वादिलो, धेरै पौष्टिक तत्त्व पाइने र स्वास्थ्यकर मानिने किवीको मुख्य उपभोक्ता पर्यटक, विदेशमा रहेका र त्यहाँबाट फर्किएका नेपालीहरू हुन्। पर्वतको लेकफाट 1 रातमाताको उच्च पहाड फलफूल स्रोत नर्सरीको 10 रोपनीमा रहेका 160 बोट किवीबाट मात्र यस वर्ष 5 क्विन्टल किवी उत्पादन भएको छ।
राम्रो उत्पादन दिइरहेको छ अहिले र हाम्रो तेस्रो वर्षबाट उत्पादन सुरु गर्यो र अहिले चौथो वर्षमा अगाडि बढ्दैछ। र यो स्थितिले हेर्दाखेरि 50 देखि 70 किलोसम्म एउटा बोटले उत्पादन दिएको छ। र यसको बजार मैले स्थानीय रूपले नेपालबाट विदेशमा जाने लाउरेका श्रीमतीहरू एउटा बजार हो, दोस्रो पर्यटन केन्द्रहरू भएका चाहिँ बजार हो र तेस्रो भनेको चाहिँ किसान आफै नै त्यसको बजारको रूपले चाहिँ विकास भएको छ।
लगाएको तेस्रो वर्षबाट एउटा बोटमा 50 देखि 70 किलोसम्म फल लाग्ने किवी प्रति किलो 400 रुपैयाँका दरले बिक्री हुने गरेको छ। न्युजिल्यान्डको प्रमुख फलफूल मानिने किवी नेपाली उपभोक्ताका लागि नयाँ फलफूल हो। किवी खेतीतर्फ कृषकको आकर्षणसँगै बिरुवाको माग समेत बढेको छ। गत वर्ष जाजरकोट, कालीकोट, अर्घाखाँची, म्याग्दी, गोर्खा लगायत जिल्लामा 4100 बिरुवा बिक्री गरेको उच्च पहाड फलफूल स्रोत नर्सरीमा यस वर्ष 5000 बिरुवा तयार छन्।
5000 जति बिरुवा उत्पादन भएको छ।
कुन कुन जातको छ?
रेडको छ, अनि ब्रुनो छ, अनि आलिसान छ, हेवाड छ।
यो कसरी बेच्नुहुन्छ नि यसलाई?
कोहीलाई हेवाडलाई 350, ब्रुनोलाई 450, अर्कोलाई 300।
सोयु, ब्रुनो, हेवार्ड, आलिसान, टोमरी, मन्टी जातको किवीको प्रति बिरुवाको बजार मूल्य 300 रुपैयाँ रहेको छ। किवीले 40 वर्षसम्म फल दिन सक्ने कृषि प्राविधिकहरूले बताएका छन्। उदयमान फलफूलको रूपमा देखिएको किवीको स्थिर बजार र निकासी प्रवर्धन गर्न सकेमा पहाडी क्षेत्रको कृषकहरूको आय आर्जन वृद्धिका लागि उपयोगी हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।